समीरका परिवार त समीरको हत्या भएपछि क्रियामा बसेका थिए अनि गाउँका मान्छे पनि थिए र त्यहाँ मालती काकी पनि थिइन्। मालती काकीले मैले त पहिल्यै भनेको थिएँ त्यो रामेले हाम्रो भदालाई मार्छ भनेर, मारे कि मारेन देख्नुभयो तपाईँहरूले, मेरो कुरा पत्याउनु भएको थिएन नि भनेर उनी जरक जरक हुँदै गर्दाखेरि समीरका बाले राम यतिसम्म गिरेर काम गर्न सक्दै सक्दैन, यो काम रामको होइन, यसरी बुझ्दै नबुझिकन प्रमाणै नभेटाइकन कसैलाई आरोप लगाउनु हुन्न, एक दुई दिनमा प्रमाण फेला परिहाल्छ नि, पुलिसले छानबिन गर्दैछ भन्दै थिए। तर मालती काकीले भने अह कसैका छानबिनले यहाँ केही हुनेवालै छैन, रामेले एक त गल्ती गर्दै गर्दैन, गर्यो भने प्रमाण सर्माण सबै मेटिने गरी गर्छ, यो काम 100% त्यही रामेकै हो, रामेले नै यो सबै गरेको हो भनेर भन्नु नभन्नु भन्छन्। अझ पूजालाई पनि देखिस् तेरो दाइ कतिसम्मको गुन्डा रहेछ भन्ने कुरा मैले भन्दाखेरि विश्वास गरेकी थिइनस् नि, आज तेरो जिन्दगी बर्बाद पार्यो होइन, तेरो सिउँदो उजाड्यो होइन भनेर उचालेकी थिइन्। अनि पूजाले पनि अब उनको कुरा सुनिसकेपछि अब होजै लाएर होला रोएर मेरो दाइ यतिसम्मको छ भन्ने कुरा मैले सोचेको पनि थिइनँ, त्यो पापी हो, त्यो अपराधी हो, तिजैको दिनमा आफ्नो बहिनीको सिउँदो उजाड्यो, त्यसले आखिर मेरो श्रीमानलाई मार्यो भनेर बेसरी रुन्छिन्। अनि त्यसपछि अब चुप लागेर बस्नुहुन्न, केही न केही गर्नुपर्छ भनेर मालती काकी त्यहाँबाट जान्छिन्। अब उता पूजाको मनमा अनि पूजाको परिवारको मनमा त अब रामले नै यो सबै गरेको हो भन्ने भइसकेको छ। अब यता राम चाहिँ बहिनीले मलाई त्यसरी हत्यारा दोष लगाई, मैले ज्वाइँको हत्या गरेकै होइन भन्ने भइरहेको थियो। मुना र कमलासँग पनि उनले के म हत्यारा जस्तो देखिन्छु, बहिनीले मलाई किन त्यसरी आरोप लगाई भनेर अब आफ्नो मनको गुनासो पोखिरहेका थिए। तर मुना र कमलाले रामलाई सम्झाइ बुझाइ गर्दै थिए। उहाँले भन्नुभयो भन्दैमा तपाईँ हत्यारा हो र तपाईँले त यस्तो गलत काम गर्नै सक्नुहुन्न, अरूले हिंसाको बाटो रोज्दाखेरि तपाईँले कानुनको बाटो रोज्ने मान्छे हो, यस्तो हुनै सक्दैन। नानी अहिले रिसमा हुनुहुन्छ, आवेगमा हुनुहुन्छ अनि कसैले उचालिरहेको छ नानीलाई, त्यही भएर हाम्रो कुरा सुन्न तयार हुनुभएको छैन, भोलि बिहान हामी सबैजना जाने अनि नानीलाई सम्झाइ बुझाइ गरौँला भनेर उनीहरूले त्यति भनिसकेपछि राम बिचरा अब विदेश जाने भनेका मान्छे, बहिनीले त्यति ठुलो आरोप लगाई, अब ज्वाइँको हत्या भयो, बहिनीको जिन्दगी उजाडियो है, रामलाई त पीडा माथि पीडा के। अनि अझ भोलिपल्ट उहाँ पूजाको घरमा भेटी लिएर उनीहरू तिनजना गएका थिए। कस्तो रिसाउँछिन् कि पूजा त अझ हातमा भएको गिलास पछारेर यो अपराधी फेरि मेरो आँगनमा आयो, तँलाई मैले मेरो अगाडि अनुहार देखाउन नआइज भनेको होइन, मेरो श्रीमानलाई मारेर अझ मेरो परिवारलाई सान्त्वना दिन आएको छस्, चाहिएको छैन तेरो सान्त्वना, खुरुक्क यहाँबाट गइहाल भनेर त उनले त बेसरी रामलाई गाली गर्छिन्। अनि भाउजूहरू दुवैजनाले सम्झाइ बुझाइ गर्न खोज्छन्, रामले यस्तो गर्नु भएको होइन, किन यस्तो भन्नुहुन्छ, ज्वाइँको हत्या दाइले गर्नु भएको होइन, नानी तपाईँले कुरा बुझ्नुहोस्, दाइले तपाईँलाई धेरै माया गर्नुहुन्छ भनेर सम्झाउन खोज्दै गर्दाखेरि पनि अह यसैले नै मारेको हो मेरो श्रीमानलाई भन्न थाल्छिन्। राम हत्यारा जस्तो देखिनुहुन्छ र भन्दै गर्दा अझ समीरकी आमाले पनि कुनै पनि हत्याराको निधारमा हत्यारा हुँ भनेर लेखेको हुँदैन, यसैले नै 2-3 दिन अगाडि यही आँगनमा आएर मेरो छोरोलाई मारेर लास गायब गर्छु भनेर धम्की दिएको थियो, नभन्दै त्यसको 2-3 दिन नबित्दै यसले मेरो छोरोलाई मार्यो, यसैले नै मेरो छोरोलाई मारेको, यो त पापी हो, यो हत्यारा हो भनेर बेसरी कराउन थाल्छिन्। अनि अझ मुनाले सम्झाउन खोज्दा पनि कसैको केही लाग्दैन। अनि त्यसपछि रामले पनि ए बहिनी किन तैँले त्यस्तो भनेकी छस्, म तँलाई धेरै माया गर्छु, मैले तेरो जिन्दगी बर्बाद पारेको होइन, म त तेरो लागि ज्यान दिन पनि तयार छु भन्दै थिए। पूजाले त मेरो लागि ज्यान दिन तयार छस् भने म पनि तेरो लागि ज्यान दिन तयार छु दाइ, ल एकछिन पर्खी भनेर त भित्रबाट बडीमानको खुकुरी लिएर आउँछिन् त, तँ यो आँगनबाट गइहाल्छस् कि म यही खुकुरीले आफ्नो घाँटी छप्काएर यहीँ प्राण त्यागौँ भन्न थाल्छिन्। अनि त्यसपछि पूजाको ससुरा डराएर अब त्यति विधि रिसमा छे, पीडामा छे बुहारी, गलत कदम उठाइ भने त उठाइहाल्यो नि भनेर होला रामलाई यहाँबाट जानु भनेर बिन्ती गर्न थाल्छन्। राम त एकदमै बेहोसै जस्तो भएका थिए कि हुन त उनी उभिरहेका थिए तर उनको होसै नभए जस्तो, सुरै नभए जस्तो भएका थिए। अनि मुना र कमलाले लिएर जान्छन्। पूजा त्यसरी आफ्नो दाइसँग झगडा गरेको, त्यसरी आफ्नो दाइलाई गाली गरेको देख्दाखेरि पूजाकी सासू त कस्तो खुसी भएकी कि किन हो किन मलाई चाहिँ यो सबै हुनुमा मालती काकी र पूजाकी सासूकै हात छ कि भन्ने लागेको छ है। उनीहरूले समीरलाई कतै लुकाएर राम र पूजाबीच फाटो ल्याउनको लागि अनि रामलाई त्यो गलत आरोपमा फसाएर उसलाई विदेश जान नदिनको लागि यो सबै षड्यन्त्र रचेका हुन् कि भन्ने पनि लागेको छ के। त्यहाँबाट आइसकेपछि पनि उनको मनमा त अब कुरा त्यही नै थियो, मेरो बहिनीले किन मेरो कुरा नसुनेकी होली, मैले ज्वाइँको हत्या गरेकै छैन, उसले हाम्रो कुरा सुन्दै सुनेकी छैन, सबैको नजरमा म हत्यारा भएको छु भनेर उनले आफ्ना गुनासा पोख्दै गर्दाखेरि बाले सबैको नजरमा हत्यारा भएर केही फरक पर्दैन, तर कानुनको नजरमा हुनु भएन, तैँले जब गलत काम गरेकै छैनस् भने किन डराउने, त नडरा, तैँले त्यस्तो गलत काम केही पनि गरेको छैन भनेर बाले, रमेश दाइले, मुना, कमला सबैजनाले सम्झाउँछन्। अनि अझ अब तपाईँको केही पनि गल्ती छैन त यसमा तपाईँले किन आफूले आफूलाई दोष दिनुभएको छ? पूजा नानी तपाईँबाट टाढिन खोज्नु भएको छ भने तपाईँ पनि उहाँबाट टाढिनुपर्छ। जब उहाँले नै तपाईँलाई अनुहार नदेखाउनु भनेपछि तपाईँ किन जान पर्यो भन्न थाल्छन्। अनि रमेश दाइले पनि हो त नि, पूजाले तिमीलाई अनुहारै नदेखा भनेपछि अब तिमी त्यसको घरमा जाने होइन, तिमी अब विदेश जानेतिर सोच्नुपर्छ, अब 2-4 दिनमा तिमी जाँदैछौ, यसरी तनाव लिने होइन भनेर सम्झाइ बुझाइ गर्छन्। तर रामले भने काकाले मलाई सबै जिम्मेवारी दिएर जानुभएको छ, अनि फेरि मेरै कारणले गर्दाखेरि बहिनी त्यो घरमा परेकी हो, ऊ हामीसँग रिसाए पनि हामीले उसँग रिसाउनु हुँदैन भन्न थाल्छन्। तर सबैजनाले भने अब त्यसको चिन्ता नलिग, बिस्तारै सबै कुराहरू पूजाले बुझ्दै जानेछ, प्रमाणहरू फेला पर्नेछन्, कसले यस्तो गरेको हो भनेर, तिमीले यो गलत काम गर्न सक्दैनौ, तिमीले चिन्ता नलिग भनेर रामलाई सम्झाइ बुझाइ गर्न थाल्छन्। त्यता त्यस्तो छ। अब यता समीरको 13 दिनको काम सकिएपछि पनि पूजाको परिवारले चाहिँ अब केही उजुरी नै गरेका थिएनन् कि, त्यही भएर मालती काकी आएर मैले त 13 दिनको काम सकिने बित्तिकै तिमीहरूले पुलिसमा उजुरी दिन्छौ होला भन्ने सोचेको थिएँ, तर पनि तिमीहरूले केही पनि गरेनौ है, अझै पनि त्यो हत्यारा छाती फुलाएर हिँडेको छ, किन यस्तो गरेको, तँलाई अलिकति पनि आफ्नो पोइको माया लाग्दैन भनेर पूजालाई सुनाउनु विधि सुनाएकी थिइन्। तर समीरको बाले भने त किन घरिघरि रामकै पछि लागेकी छस्, यो सबै काम रामले गरेको होइन, पोस्टमार्टम रिपोर्टमा आइसक्यो त समीरले लागु औषध सेवन गरेका कारणले उसको ज्यान गएको हो भन्ने, रामको गल्ती छैन, तैँले घरिघरि रामलाई दोष नदे त भनेर कराउँछन्। पूजाले पनि हो फुपू, यसमा दाईको गल्ती छैन, समीरले नै अत्याधिक लागु पदार्थ सेवन गरेका कारणले गर्दा नै उहाँको ज्यान गएको रहेछ, उहाँले गाँजा र रक्सी खानुहुन्छ भन्ने कुरा मलाई थाहा थियो, तर यदिसम्म लागु औषध सेवन गर्नुहुन्छ भन्ने कुरा मैले रिपोर्ट आएपछि मात्रै थाहा पाएँ भनेर पूजा चाहिँ एकदमै दुखी भएकी थिइन्। तर मालती काकीले अह यो सबै त्यही रामेले नै हो, प्रमाणहरू फेला पर्छन् भनेर उसले जबरजस्ती समीरलाई लागु औषध खुवाएर मारेको हो भनेर आमाले पनि त्यही भन्छन् अनि फुपूले पनि त्यही भन्छन्। घरि न घरि यी दुईटीले चाहिँ त्यही मात्रै भनेका छन्, ए त्यो हत्यारा पापीलाई छोड्नुहुन्न, त्यसलाई जसरी भए पनि सजाय दिनुपर्छ, समीरको हत्यारा त्यही नै हो, त्यही नै हो भनेको भनै छन्। यता रामलाई कसरी फसाउने भनेर उनीहरूले सोचिरहेका छन्, तर उता राम त 5-6 दिनपछि विदेश जाने भनेको मान्छे भोलि नै काठमाडौँ जानुपर्ने भएर पर्सि बिहानैको फ्लाइट हुने भइसकेछ। अनि त्यो लाले दाई अब आएर टिकट पनि दिन्छन्, ल अब भोलि बिहान चाँडै गरेर निस्किनु है भनेर रामलाई सल्लाह सुझाव दिएर अनि बाँकी रहेको पैसा पनि लिएर गए। अनि राम चाहिँ ल म गाउँतिर बिदाबादी भएर आउँछु भनेर गए। अब दिनदिनै राम आफूहरूबाट टाढा हुने भइसकेपछि मुना र कमलाको मन भने एकदमै खल्लो भएको थियो, उनीहरू एकदमै दुखी थिए। त्यही भएर त राति रामले कपडा प्याकिङ गर्ने बेलामा पनि कमला गएर रुँदै विदेश नजाँदा हुन्न भन्न थाल्छिन्। अनि त्यसपछि रामले नि म रहरले जान लागेको होइन, बाध्यताले जान लागेको, 2 वर्षको कुरा हो, तिमी चिन्ता नगर, तिमीले घर परिवार मुना बा सबैलाई सम्हाल्नुपर्छ, पहिला म विदेश जाँदा नै तिमीले सबै थोक सम्हालेकी थियौ, आशा छ अहिले पनि सम्हाल्ने छौ, रामको कमला यति विधि कमजोर छैन, 2 वर्षको कुरा हो भनिवरी मैले तिम्रो ब्याङ्कमा पैसा राखिदिएको छु, त्यो पैसा भएपछि तिमीलाई अलि सहज हुन्छ, तिमीले मलाई अलि धेरै याद गर्ने छैनौ, मलाई सम्झिएर तिमीलाई गाह्रो हुने छैन भन्दै थिए। तर कमलाले भने कसले भन्यो पैसा भएर तपाईँको याद आउँदैन, तपाईँको सम्झना आउँदैन भनेर, तपाईँ 2 वर्ष भन्नुहुन्छ, तपाईँ बिना त 2 मिनट पनि मलाई 2 वर्ष जस्तो लाग्छ, झन् त्यत्रो 2 वर्ष म कसरी बाँच्ने, अब म रात दिनै रुनुपर्ने होला होइन भनेर उनी पनि बेसरी रोएकी थिइन्। तर रामले भने त्यस्तो नभन, अब सबै थोक तिमी माथि नै जिम्मेवारी आएको छ, अब तिमीले नै सम्हाल्नुपर्छ भन्न थाल्छन्। अनि भोलिपल्ट बिहान पनि अब राम निस्किने बेला भयो, साइड गरेर निस्किए। अनि बुवालाई ल अब टिकामाला लगाइदिनुहोस् भन्छन्। टिकामाला लगाइदिएपछि बाको आशीर्वाद लिन लागेका थिए, बाले पर्दैन पर्दैन भन्न थाल्छन्। अनि ल राम्ररी बस्नु, आफ्नो ख्याल गर्नु भन्दै थिए। अनि बाले पनि बाबु बुढेसकालमा आफू डाँडामाथिको घाम हुँदा हुँदै छोरालाई यति टाढा पठाउन मन त थिएन, तर के गर्नु मेरो बाध्यता नै भयो, यो बुढो बाउ तँलाई पर्खिएर बसेको छ भन्ने कुरा नबिर्सी है भन्न थाल्छन्। अनि रामले पनि ल ल म बिर्सिन्न भन्छन्। कमलाले दही चिनी खुवाइदिन्छन्। अनि पुगेर खबर गर्नु होला, तनाव धेरै नलिनु होला, हामीलाई फेरि चिन्ता हुन्छ भनिवरी राम्ररी जानु होला भन्न थाल्छिन्। अनि त्यसपछि कमलालाई पनि ल अब तिमीले बुवाको मुनाको ख्याल राख्नु भन्दै मुनालाई पनि कमलाले जे भन्छे त्यही मान्नु है, गाउँकाको कुरा सुनेर उहाँहरूसँग झगडा नगर्नु, कहिले पनि उहाँहरूको चित्त नदुखाउनु भनिवरी सबैसँग बिदाबादी भएर जान लाग्दा घरमा त पुलिसहरू आउँछन्। अनि अझ हत्या गरेर फरार हुन खोज्ने भन्दै थिए। रामले नचाहिने कुरा नगर्नुहोस्, कसले भन्यो तपाईँलाई मैले हत्या गरेर फरार हुन लागेको भन्ने, म विदेश जान लागेको छु भन्दै थिए। अनि त्यसपछि त के अरे तपाईँ विरुद्धमा उजुरी परेको छ भनेर पुलिसले भन्छन्, नचाहिने कुरा नगर्नुहोस् त भन्दै थिए। अनि कसले गर्यो म विरुद्धमा उजुरी भनेर रामले भन्दै गर्दा त पूजाले त मैले भन्दै त्यहीँ आइपुग्छिन्। यसरी पूजालाई आएको देख्दाखेरि सबैजना अचम्म मान्छन्। रामले बहिनी भन्दै थिए, नभन मलाई बहिनी, तँ मेरो दाइ होइनस्, म तेरो बहिनी होइन, तर म एउटै आमाको सन्तान होइनौ, त्यही भएर तैँले मेरो जिन्दगी बर्बाद पारिस् होइन, मेरो श्रीमानलाई तिजैको दिनमा मारेर मेरो जिन्दगी बर्बाद पारिस्, मेरो सिउँदो उजाडिस्, अनि मेरो श्रीमानको हत्या गरेर खुब विदेश जान खोज्ने होइन, ल अब कसरी जाँदो रहेछस् विदेश हेर्छु म पनि भनेर पुलिसलाई त हतकडी लगाउन पो भन्छिन्। अनि त्यसपछि त रामले तँलाई पनि लाग्छ मैले ज्वाइँको हत्या गरेको हो भन्ने भनेर बहिनीलाई सम्झाउनु मात्रै के खोजेका थिए, लाग्छ होइन तैँले नै मेरो श्रीमानको हत्या गरेको होस् भन्छिन्। अनि अब पूजाले नै त्यसो भनिसकेपछि त रामले अरू धेरै कुरा बोल्ने नै भएन के अरे। अनि ल यदि तँलाई पनि त्यही लाग्छ भने ल इन्सपेक्टर साहब मलाई हतकडी लगाएर लैजानुहोस्, छिटोभन्दा छिटो अनुसन्धान सुरु गर्नुहोस् भनिहाल्छन्। पुलिसले हतकडी लगाएका थिए। अनि कमला त रोइकराई गर्न थाल्छिन्, पुलिससँग बिन्ती गर्छिन्। अनि रामलाई पनि के गर्नुभएको तपाईँले, यो आफूले गर्दै नगरेको गल्तीको किन दोष भोग्दै हुनुहुन्छ भन्न थाल्छिन्। अनि पूजालाई पनि नानी तपाईँले यो के गर्नुभयो, दाइले तपाईँलाई कति धेरै माया गर्नुहुन्छ, दाइले ज्वाइँको हत्या गर्नुभएको होइन, दाइले गरेको मायाको बदला तपाईँले किन यो सबै सजाय दिँदै हुनुहुन्छ, दाइ विदेश जान लाग्नु भएको छ, दाइको जिन्दगी बर्बाद हुन्छ नानी भनेर रोई कराई गरेर बिन्ती गरेकी थिइन्। तर जति भाउजूहरू रुँदै कराउँदै बिन्ती गरे पनि पूजाको मन भने पग्लिएन, उनी केही एक शब्द पनि बोलिनन्। अब पूजाले नै केही जवाफै नदिएपछि त अब पुलिसहरूले छोड्ने कुरो भएन के अरे। रामलाई लतार्दै लिएर जान लागेका थिए। अनि मुना र कमलाले रोक्न खोज्दा पनि अझ उल्टै उनीहरूलाई त्यही आँगनमा हुत्याइदिए अनि रामलाई लिएर गए। बिचरा राम विदेश जानुपर्ने मान्छे हेर त हातमा हतकडी लगाएर जेलतिर पो गएका छन्। राम यसरी जाँदाखेरि मुना, कमला, बा तिनैजना एकदमै पीडित भएर रोइरहेका छन् कि अब राम आफू निर्दोष छु भन्ने कुरा प्रमाणित गरेर जेलबाट छुटेर आएर पनि विदेश जान पाउलान् त। बिचरा रामले त त्यति विधि सपना देखेका थिए, अब 2 वर्ष दुःख गरेर आफ्नो ऋण व्यवहार मिलाएर आफ्नो परिवारको साथमा खुसी भएर बस्छु भन्ने सोचेका थिए। तर रामले जे सोचेका हुन् ठ्याक्कै त्यही उल्टो भयो। तर अब यो षड्यन्त्रमा राम फस्नु हुँदैन, रामले गलत गरेकै छैनन्, राम निर्दोष साबित भएर निस्किनुपर्छ। अनि यो सबै षड्यन्त्रको मुख्य योजनाकार त्यही मालती काकी नै हो, उनैलाई नै सजाय हुनुपर्छ भन्ने को को हुनुहुन्छ आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक, च्यानल सब्सक्राइबका साथै तपाईँहरूलाई बुहारी सिरियल कतिको मनपर्छ त कमेन्टमा भन्न नबिर्सनु होला।